अब चाहिँ Simon.
Lasso.
Lasso.
Lasso, བཀྲ་ཤིས་བདེ་ལེགས་ལགས།
Lasso. Du coup, on porte les affaires. Bah, après, moi aussi,
Tout ça qu'il y a.
Après, j'avais acheté une centaine de bonbons là.
Par l'État, mais c'est presque gratuit, mais quand même,
Participation. C'est une école privée, ça ? Non, publique.
One side. Hands up. Hands side. Hands down. Stand ease. Attention. Stand ease. Attention. अलिकति विद्यार्थी भाइ बहिनीहरू धैर्य धारण गरेर चाहिँ बसिदिनु हुनको लागि अनुरोध गर्दछु। अब हाम्रा साथीहरूलाई पनि, पाहुना साथीहरूलाई पनि यहाँ कुर्सीमा बसिदिनको लागि अनुरोध गर्दछु। I heart request to our guest to be seated in the chair. Please come and sit in the chair. अब त्यसपछि हामी भाइ बहिनीहरूलाई यो सानो स्टेसनरी वितरण कार्यक्रम छ, त्यहाँनिर चाहिँ सहभागी भइदिनको लागि चाहिँ केही छिन धैर्य धारण गरेर बसिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी अब जसले हाम्रो विद्यालयको लागि चाहिँ केही सहयोगको भावना लिएर चाहिँ यस विद्यालयसम्म दुःख कष्ट गरेर आइपुग्नुभयो, होइन, उहाँहरूलाई चाहिँ सम्मान स्वरूप खादामाला लगाएर चाहिँ सम्मान गरिदिनु हुनको निम्ति यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रा पाहुनाहरूलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
L'école du gouvernement du Népal, c'est par l'État, mais c'est rien à voir avec l'école privée. Donc, pour ça, c'est aussi une découverte pour vous. Et après, ça, c'est l'écharpe. Donc, ça, c'est pour vous souhaiter un bon voyage et bienvenue. Donc, ça, c'est la façon de notre tradition. Et après, il y a des l'image, oui, l'image, donc ça sont les huit structures. Donc, ça s'appelle Ashtamangala. Donc, l'écharpe, donc ça porte le bonheur. Et maintenant, on va commencer à distribuer des choses, des bonbons et les cahiers, ils vont distribuer après, parce qu'il n'y a pas tous les élèves aujourd'hui. Okay. C'est comme ça, c'est simple. Et après, on continue notre aventure. यो चाहिँ सानो त्यो हाम्रो के भन्छ प्ले ग्रुप जस्तै सानो बच्चाहरू।
Ils ont dessiné leur maison.
गाइदिनको लागि अनुरोध गर्दछु। Okay, be ready for the national anthem.
सार्वभौम फैलिएका मेची महाकाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले शोषण अचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
एकचोटि नजिक आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
Est arrivé contre nous de la tyrannie, l'étendard sanglant élevé, l'étendard sanglant élevé. Entendez-nous dans nos campagnes, rugir ces féroces soldats qui viennent jusque dans nos bras,
उहाँले चाहिँ अब यो कथाको नेपालको उहाँको चाहिँ अब उहाँले किताब पनि बनाउनु भयो भन्नुहुन्छ।
Et du coup, l'argent de ce livre a servi à vous acheter des cahiers, des bonbons et des jeux.
अनि उहाँले यो किताब छाप्नु भएको चाहिँ अब जसले त्यो किताब किन्नुहुन्छ अनि त्यो किताब बेचेको त्यो खर्चले चाहिँ अनि तपाईँहरूलाई यो कापी कलम चाहिँ किनेर ल्याउनु भएको छ भन्नुहुन्छ।
J'ai trois enfants dans une école en France.
उहाँको चाहिँ तिनवटा बच्चाहरू हुनुहुन्छ, अनि फ्रान्सको उहाँको स्कुलमा चाहिँ पढ्दै हुनुहुन्छ भन्नुहुन्छ।
Et du coup, les enfants de l'école vous ont tous écrit un petit mot avec leurs photos et vous ont fait des dessins.
अनि उहाँको तिनवटा बच्चाले चाहिँ अब के त्यो के अब चित्रहरू लेखेर चाहिँ अघि देख्नु भएको छ हजुरहरूले, अनि त्यो चाहिँ पठाउनु भएको छ। अनि त्यही भएर अनि हजुरहरूले पनि त्यस्तै चित्रहरू, तस्बिरहरू अब हिमालको अनि यहाँको हाम्रो नेसनल फ्लावर अब लाली गुराँस त्यस्तै हजुरहरूले पनि त्यस्तै देख्नुभयो र उहाँलाई चाहिँ मेसेन्जरमा सेयर गर्न सक्नुहुन्छ भविष्यमा। अनि हाम्रो किप इन टच भयो भने चाहिँ हाम्रो सम्बन्ध चाहिँ एकदम नजिक हुन्छ भन्नुहुन्छ।
Ils sont très heureux que vous leur
उहाँहरू चाहिँ अब धेरै धेरै खुसी हुनुहुन्छ। अनि फेरि अब उहाँहरूले हजुरहरूले चाहिँ यसरी यस्तै हजुरहरूको चाहिँ चित्रहरू यसो आदान प्रदान गर्नुभयो भने चाहिँ उहाँहरू चाहिँ धेरै धेरै खुसी हुनुहुनेछ भन्नुहुन्छ। अनि हजुरहरूले यसरी यो स्कुलको प्राङ्गणमा चाहिँ यसरी स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्नुहुन्छ।
Merci et on vous souhaite à tous, à chacun le meilleur. Une belle vie.
अनि उहाँहरूले चाहिँ तपाईँहरूको जीवनमा चाहिँ एकदम उत्तरोत्तर प्रगतिको साथै अनि यसरी जीवनमा चाहिँ एकदम उज्यालो छरिरहोस् भन्नुहुन्छ। धन्यवाद।
धन्यवाद विदेशी पाहुनाहरूलाई। उहाँहरूले हाम्रो लागि आफ्नो खर्च होइन, पढाइको खर्च छुट्याएर केही सामग्रीहरू चाहिँ किनेर हामीलाई उपलब्ध गराउनु भएको छ। आगामी दिनहरूमा पनि हामी उहाँहरूसँग चाहिँ कनेक्सनमै रहेर होइन, उहाँहरूले जुन किसिमको चाहिँ यहाँ सानसाना भाइ बहिनीहरूको प्रतिभाहरूलाई यहाँनिर ल्याएर हामीलाई हस्तान्तरण गर्नुभएको छ, साथमा उहाँहरूले अन्य खेलकुदका सामग्रीहरू पनि हस्तान्तरण गर्नुभएको छ। अनि त्यस्तै गरी उहाँहरूले केही कपडाहरू पनि चाहिँ जो अत्यन्त विपन्न चाहिँ तथा गरिब समुदायका छन् कोही भनेदेखि त्यस्तालाई डिस्ट्रिब्युट गर्नुहोस् भनेर केही थान कपडाहरू पनि दिनुभएको छ। त्यो हामी पछि विद्यार्थी भाइ बहिनीहरूसँग सहकार्य गरेर कसलाई दिँदा उपयुक्त हुन्छ सोको विचार गरेर हामी उपलब्ध गराउने नै छौँ। यो चाहिँ वातावरण निर्माण गरिदिनको लागि चाहिँ जसले यहाँसम्मको भूमिका निर्वाह गर्नुभयो हाम्रो अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, उहाँको थ्रुबाट चाहिँ लनम दोर्जे तामाङ उहाँले चाहिँ दोभाष्यको रूपमा जुन किसिमको चाहिँ एउटा हामीलाई सहयोग गर्नुभयो, यसको लागि पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि उहाँहरूको हामी यस्तै किसिमका सहयोग साथको आशा गर्दछौँ। उहाँहरूसँग हामी नजिक भएर रहिरहन चाहन्छौँ भनेर चाहिँ हामी उहाँहरूलाई विद्यालयको तर्फबाट धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो कक्षामा गइदिनको लागि अनुरोध गर्दछु। कृपया लाइन बाई लाइन आफ्नो क्लासमा गइदिनु होला। धन्यवाद। त्यसै गरी आज यस खानादेवीको प्राङ्गणमा आएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई स्टेसनरी सामग्री तथा खेलकुद सामग्रीहरू वितरण गरेर जुन किसिमको एउटा सहृदयता चाहिँ हाम्रा विदेशी पाहुनाहरूले देखाउनु भएको छ, यसको लागि हामी विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ब्राभो। विद्यार्थी भाइ बहिनीहरूलाई केही सरसहयोग गर्नको लागि आएको थियो, त्यसकारण चाहिँ हामी यहाँ आइपुगेको थियो। मसँग चाहिँ आउनुभएको थियो मेरो दोर्जे दाई। ओके, bye bye.